अमित शाहज्यूले गोर्खा का आगे हम चट्टान होके बैठेगा, यही हो चट्टान। प्राइम मिनिस्टर मोदीले इलेक्सन अगाडि, हरेक इलेक्सन अगाडि आएर 5-5 सालमा 11 जातिको ये करेगा, गुरुङ, मङ्गार, नेवार, खै कहाँ गयो? आश्वासन मात्रै। अब इलेक्सन टाइम हो, फेरि अर्को आश्वासन। इन्टरलोक्युटरलाई हामी welcome गर्छ, आजसम्म आएको छैन। अब इलेक्सनको टक्कै अगाडि आउँछ होला, अनि एउटा इलेक्सन क्याम्पेनर भएर आउँछ होला। सिलगढीमा आउटसाइडर भनेर सिलगढीको एमएलएले भनेको, अनि त्यसलाई थप दिनु चाहिँ पहाडको दार्जिलिङको एमएलएले चाहिँ शङ्कर घोषले जे भन्यो उसको जग्गामा राइट छ। यो खाले नीति एमसी बङ्गाल सरकार दमन नीति, बीजेपी झुटा आश्वासन, यो दुई शक्तिको चपेटमा गोर्खा जाति अनि सिलगढी तराईको गोर्खा जातिहरू चाहिँ के गरिदिन्छ भनेर आशा। हामी कति सिधा सादा सोझो, उहाँ पनि चिप्ले दाइ नै हो, चिप्ले दाइ हो। मुखमा राम राम, बगलेमा सोच विचार छुरा जस्तो। दिन मनाउँदाखेरि यसो फेसबुकमा हेर्दा यहाँ आयुष भाइ भोक हडताल बसिरहेको रहेछ। म त छक्कै परेँ। अनि एउटा उहाँको एउटा गार्जियनको तर्फबाट आएर आज चाहिँ 24 घन्टा भयो। अब यो बीजेपीलाई 24 घन्टा भयो, यिनीहरूले माया गर्दैन। गोर्खा जाति 100 जना चौरस्तामा गएर घाँटी रेट्यो भने पनि यिनीहरूको यति पनि सानो बुद्धि छैन। अनि आयुषलाई जुस दिएर उठ भन्नु आएको, मान्दै मान्दैन, म बस्दै बस्छु भनेर। मैले यहाँ उहाँको परिवारको तर्फबाट आइजिजिएफको नेतृत्वमा बसेको होइन उहाँ, यहाँ झन्डाहरू पनि हाम्रो छैन, तर एउटा गोर्खा नातामा जुन चाहिँ आश्वासन मात्रै 15-20 साल भयो गोर्खा जातिलाई आश्वासन। अनि यही पार्टीमा हाम्रो सानो अब लयर पनि हुनु आँटेको छ स्टुडेन्ट भाइ, सिलगढी डिस्ट्रिक्टको एउटा युथको सेक्रेटरी भएर काम गरेको।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
त्यो पार्टी पसेको किन भन्दाखेरि हाम्रो दीर्घकालीन मागहरूमा के सुनवाई हुन्छ भनेर बीजेपीमा पनि धेरै काम गरेको आयुषले, क्याम्पेनिङ गरेको राजु विष्टजीको लागि, हरेक एमएलएको लागि। अनि कुटाइ पनि जोड खाएको बीजेपीमा हुँदाखेरि। अनि हुँदैन रहेछ, हाम्रो सुनवाई हुँदैन रहेछ। बीजेपीको जुन चाहिँ समुद्र जत्रो पार्टीमा गोर्खा जातिको मुद्दा एक थोपा पनि होइन यत्रो ठुलो समुद्रमा भनेर उहाँले एउटा क्षेत्रीय आफ्नो खुट्टामा उभ्नुपर्छ भनेर हाम्रो पार्टीमा जोइन गरेको हो। तर आजको दिन उहाँ एक्लै होइन, यहाँ माथिबाट आदेश होइन है, लु बस्छ भोक हडताल। म त छक्कै पर्दैछु, म त यहाँ मौसम्बीको जुस लिएर उठ भाइ, यो बीजेपीलाई हाम्रो भोक हडताल बसेर यिनीहरूलाई चिनाएन कनाइ। मैले घाइँगुइ सुनेको हिजो क्रिसमसमा कि यहाँ राजु भाइ आएर स्पोर्ट्सको के गोर्खा जातिले यहाँ फुटबल खेलाउनु त उहाँलाई जिताएको होइन नि त, रङ्पुमा रेल लानु जिताएको होइन नि त है। राम्रो कुरा हो त्यो, बागडोग्राको एयरपोर्ट राम्रो कुरा हो, सिलगढीको फ्लाइओभर राम्रो, तर पहाडको मान्छे अनि गोर्खा जातिले त उहाँलाई त्यसको लागि त जिताएको होइन नि त। सो राजु भाइ यहाँ आउँदाखेरि उहाँ बसेको म त दिनभरि होला भन्नु। र यस्तो युवाहरू जो लयर हुन आँटेको छ है, ले आफ्नो तन मन धन बीजेपीलाई दिएर हुँदैन भनेर निक्लेर आज बीजेपीको विरोधमा बसिरहेछ। अनि लाज लाग्नुपर्ने। अनि म फेरि आयुषलाई भन्छु, गेट आउट अफ this. उनीहरूलाई हामीले पोलिटिकली तुराउनुपर्छ। गोर्खा जातिको रगत अनि यो कष्ट उनीहरूलाई चिलाइ नकनाए, चिलाइ नकनाए। अब बल्ल बल्ल यो एसेम्ब्लीको अगाडि इन्टरलोक्युटर है चिठी, त्यो चिठीसम्म सार्वजनिक बनाएको छैन। अनि त्यो चिठीमा के लेखेको छ भन्दाखेरि चाहिँ the issues of Gorkha भनेर मात्रै लेख्दाखेरि यहाँको सिलगढी, समतल, डुवर्स को अन्य जातिको मेन्सन गरेको छैन भनेर उनीहरूले त्यो चिठी सार्वजनिकै बनाउन चाहँदैन।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
किनभने त्यो चिठी सार्वजनिक बनायो भने सिलगढीमा अन्य जातिको भोट पाउँदैन, आदिवासी, भोजपुरी, उ त्यो अन्यको पाउँदैन भने त्यो चिठीसम्म सार्वजनिक बनाएको छैन। डुएल नीति, पहाडमा अर्कै कुरा, समतलमा आयो भने अर्कै कुरा। सो म त्यही आयुषलाई फेरि म रिक्वेस्ट गर्छु, 24 hours is enough for this. काम लाग्दैन यो, पोलिटिकली उनीहरूलाई तुराउनुपर्छ। अनि आउँदो दिनमा जे आयुषले सुरु गरेको छ, गोर्खा जाति यसरी भोक हडताल होइन, अब बीजेपीको शीर्ष नेताहरू पहाडमा होस् समतलमा होस्, यिनीहरूको घरमा भोक हडताल होइन, घेराउ गर्नुपर्छ कि यो कहिले समान, कहिले समान। यतापट्टि बङ्गाल सरकारको हेलो होचाइ अनि दमन नीति अनि भ्रष्टाचारमा साँडहरू पलाइरहेछ पहाडमा, अनि यतापट्टि चाहिँ बीजेपी हाम्रो कवच, हाम्रो सुरक्षा, अमित शाहज्यूले गोर्खा का आगे हम चट्टान होके बैठेगा, यही हो चट्टान। प्राइम मिनिस्टर मोदीले इलेक्सन अगाडि, हरेक इलेक्सन अगाडि आएर 5-5 सालमा 11 जातिको ये गरेका, गुरुङ, मङ्गार, नेवार, खै कहाँ गयो? आश्वासन मात्रै। अब इलेक्सन टाइम हो, फेरि अर्को आश्वासन। इन्टरलोक्युटरलाई हामी welcome गर्छ, आजसम्म आएको छैन। अब इलेक्सनको टक्कै अगाडि आउँछ होला, अनि एउटा इलेक्सन क्याम्पेनर भएर आउँछ होला, ओपन जिपमा बीजेपीले के न के गर्छ भनेर। आयुष नै हो सिलगढीमा कति जेनेरेसन, फोर्थ जेनेरेसन आयुषको यहाँ बडा हुनुहुन्छ, 4-5 जेनेरेसन्स। अनि हाम्रो अस्ति सिलगढीमा त्यो बहिनीलाई, एकजना स्टुडेन्टलाई नेपालको हो के हो भन्दा आयुष गएको थियो। त्यति बेला जुन चाहिँ नेता बीजेपीको एमएलए जो चाहिँ आयुषले उसलाई क्याम्पेनिङमा सघाएको थियो, कुटाइ खाएको थियो, त्यो एमएलएले आयुषहरू आयो भनेर बाहिरको मान्छेहरू यहाँ आएर बाठे नहोस्, गोर्खाको लागि बोल्यो। नेपाली भाषी गोर्खा जाति आदिवासी राजवंशीले बुझ्नुपर्छ कि हामीलाई चाहिँ उनीहरूले आफ्नो भन्दैन। सिलगढीमा आउटसाइडर भनेर सिलगढीको एमएलएले भनेको, अनि त्यसलाई थप दिनु चाहिँ पहाडको दार्जिलिङको एमएलएले चाहिँ शङ्कर घोषले जे भन्यो उसको जग्गामा राइट छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यो खाले नीति हामीलाई चाहिँ माया कसले गर्ने? आउँदो दिनमा आइजिजिएफ, यो आइजिजिएफको कार्यक्रम होइन, आइजिजिएफको कार्यक्रम अलिकति जोड हुन्छ, तगडा हुन्छ।
यहाँ आयुष भाइ जस्तो एक्लै आएर भोक हडताल होइन, पहाडमा नेतृत्व गर्नेहरूले, बीजेपीको नेतृत्व गर्नेहरूको घर घर जान्छु, हजारजना लगेर यिनीहरूलाई झुट्टा आश्वासन होइन, हाम्रो लागि यो पालि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ अब आइजिजिएफले जोड तोड अगाडि लान्छ। टिएमसी बङ्गाल सरकार दमन नीति, बीजेपी झुट्टा आश्वासन, यो दुई शक्तिको चपेटमा गोर्खा जाति अनि सिलगढी तराईको गोर्खा जातिहरू चाहिँ के गरिदिन्छ भनेर आशा। हामी कति सिधा सादा सोझो आशाभरि, आशा नगरौँ, आशा नगरौँ, आफ्नो खुट्टामा उभौँ। सिलगढी तराईमा जतिजना नेपाली भाषी छ, भोजपुरी छ, राजवंशी छ, बेङ्गोली, हुँदैन, आफ्नो खुट्टामा उभ्नुपर्छ, हाम्रो भिजन अगाडि लानुपर्छ। अनि आयुष भाइलाई म फेरि रिक्वेस्ट गर्छु, प्लिज आयुष, प्लिज, एज पार्टीकोमा बसेको होइन, म तिमीलाई अर्डर गर्नु सक्दिनँ, तर एउटा गार्जियनको नातामा मैले तपाईँलाई रिक्वेस्ट गर्दैछु। हो, यो नाटक पनि होइन, हिजो मात्रै चाल पाएको यहाँ 3-3 दिन भोक हडताल बस्दैछ भनेर छक्कै परे, दङ्ग परे, त्यस कारण आज बिहानै आएको।
अजयजी, हिजो मात्र हामी सांसदलाई यस विषयमा हामी जानकारी लिन प्रयास गऱ्यौँ है। उहाँले सचेत युवा अघि आउनुपर्छ, एक्लो राजु विष्टको लडाइँ होइन भनेर उहाँले यो पनि भनेका छन्। यसलाई के भन्नुहुन्छ?
अब 7 साल भयो उहाँ संसद भएको, यस्तो बयानबाजी त पताउने लायकको पनि छैन। मेरो टेन्योर, लास्ट टेन्योर अगाडि मैले के गर्नु सकेन भने म पोलिटिक्सै छोडिदिन्छु भनेको साइडमा थप्पडी मार्ने म पनि थिएँ, म अन्य पार्टीमा थिएँ नि त, कहीँ गर्छ होला भने। उहाँ पनि चिप्ले दाइ नै हो, चिप्ले दाइ हो, मुखमा राम राम, बगलेमा सोच विचार छुरा जस्तो। यहाँ आएर ठिक्कै जे बोल्नु छ बोल्छ। मैले भनिरहन्छु त, हामी यहाँ नि पहाडमा यहाँ हाम्रो नेपाली भाषीहरू सिलगढी तराई नक्सलबारीदेखि लिएर भुटान बोर्डरसम्म हामीले के सोध्छौँ, राजु भाइले नितिन गडकरीलाई भेट्यो, आहा गोर्खा जातिको विषयमा कुरा गर्यो
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
है, हाम्रो दीर्घकालीन मागमा कुरा गर्यो। चिलिम हाम्रो त उ त्यो पनि उठाउँदैन, कन्ट्र्याक्टको कुरा गर्छ, हाइवेको कुरा गर्छ, रेलवेमा रेलवे मन्त्री आफै हाम्रो के कुरा पो गरिदिन्छ त गोर्खा जातिको, होइन। सूर्यको कन्ट्र्याक्ट, तपाईँहरू एभिएसन मिनिस्ट्रीमा जाँदाखेरि एयरपोर्टको कन्ट्र्याक्ट, यो हो सत्यता है। सूर्य कम्पनी यसो हेर्नुहोस्, उहाँ एमपी भएर कति गुणा माथि बढेको छ। जहाँ जहाँ मन्त्री भेट्छ, जहाँ जहाँ उयो भेट्छ, आफ्नो धन्दा पानी बाहेक अरू के पनि होइन। मैले पहिल्यैदेखि भनेको यो 5 साल अब ठामटिम हुन्छ, अझै 3 सालमा बागडोग्रा एयरपोर्ट तुर्छ, रङ्पुमा रेलवे आउँछ, यहाँ फ्लाइओभरहरू तुर्छ, कोरोनेसन ब्रिज तुर्छ, अनि खोज्दा खोज्दा पनि पाउँदैन। अनि आज यो अन्तिम हो उसको, यो एमएलए इलेक्सन भनेको उसले जित्नै पर्छ, आफ्नो पार्टीको उहाँ आफ्नो वर्चस्व बढाउनु पर्छ पार्टीको। यो एमएलएमा मात्रै सबै गरिदिन्छु भन्छ है। आयुष भाइ पनि त्यही पार्टीमा काम गरेको, हामीले पनि गठबन्धन भएर त्यहाँ हेल्प गरेको होइन। अनि जनतालाई म स्पष्ट भन्नु चाहन्छु, पहाडमा 5-5 साल किन हेल्प गर्छ भन्दाखेरि चाहिँ नेताहरूले इलेक्सनमा गाडी भाडा, ठुल्ठुलो नेता आयो भने अनि बुथ खर्च, अनि 5 साल उनीहरूले आफ्नो पार्टी चलाउन सक्छ। यो बाहेक तपाईँ र हाम्रो सोचमा यति पनि छैन। हेर्नुहोस्, यो सत्यता हो, मैले अरूलाई नराम्रो भन्नु चाहदिनँ, तर यो सत्यता हो।
अनि यो सत्यतामा चाहिँ हामी 20 साल दिइसक्यो। अझै 20 साल भनेको भारत देशको 100 सालको इन्डिपेन्डेन्सको एनिभर्सरी हो। अझै 20 साल गयो भने हामी त्यस्तै लठुवा बन्यो भने स्पेसली तराईमा, डुवर्समा, नेपाली भाषी फेरि भन्दैछु, आदिवासी भन्दैछु, हामी यही दुई शक्तिको बिचमा बस्यो भने हामी कहाँ जाँदैनौँ,
हजुर, यो जसरी आयुषसँग मिडियाको इन्टरेक्सन हिजो भयो होइन, जुन चाहिँ आयुषले आफ्नो यो देशले दिएको अधिकार है, यो राइट्स युज गर्दैछ, तपाईँ चाहिँ कुन चाहिँ हैसियतले आएर चाहिँ यहाँ आयुषलाई उठाऊ भन्नुहुन्छ? तपाईँलाई कसले पठाएको हो? तपाईँको त जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड प्राइमेरी एजेन्डा भएर आज तपाईँले यसरी आएर आयुषको जुन चाहिँ एक्सर्साइजलाई तपाईँले यहाँ ह्याम्पर गरेको जस्तो लाग्यो कि तपाईँलाई कसैले यहाँनिर पठाएको छ?
होइन?
कुनै दबाब राजनीतिक,
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
होइन, मेरो भाइ हो, एउटा गार्जियनको हैसियतमा आइजिजिएफको द्वारा गरेको भए म त्यो उठाउ, आज नै उठाउ भन्थेँ। तर उहाँहरूले एउटा गोर्खा युथको स्वर उहाँले उठाउँदाखेरि मैले रिक्वेस्ट गर्नु सक्छु, अनि मलाई ठिक लागेन नि त। हिजो हामी सबै मजा गरिरहेको, बडा दिनको आफ्नो आफ्नो परिवारमा गरिरहेको, अनि यहाँ चाहिँ भोक हडताल बसिरहेको, दङ्ग भयो म। कसले पठाउने, कसले चाहिँ पठाउने, कसले टिएमसीले पठाउने, बीजेपीले पठाउने, कसले पठाउने? एउटा नाता छ नि त, उसको गार्जियन म जेठा भाइ हो नि त उहाँको, है।
कुनै प्रकारको राजनीतिक दबाब तपाईँलाई?
के पनि छैन राजनीतिमा म सोच्दिनँ, तर हाम्रो युवा भाइहरूले यसरी दुःख कष्ट गरेर ज्यानै त्यो घाँटी नै रेट्यो भने यो टिएमसीले के गर्ने होइन, अनि यो बीजेपीले आश्वासन दिँदै अरे एउटा त्यो चिठी लेख्नु भनेको के हो, एकजना इन्टरलोक्युटरलाई हाल्यो भने के हो, 12 लाख रुपियाँ खर्च हो, 1 लाख रुपियाँ महिनाको, त्यति गर्दैन
अनि यो तपाईँहरूले जुन चाहिँ यो प्रश्नहरू राख्नु भएको छ नि प्रधानमन्त्रीजीलाई, साथै दार्जिलिङको सांसदलाई होइन, अब दार्जिलिङ पहाडको त सबै नेताहरू चिटरै हो होइन, यहाँ कोही अकाउन्टेबल देखिँदैन नि त। यो प्रश्नहरू आज जुन चाहिँ तपाईँहरूले तेर्साउनु भएको छ, यो प्रश्नको जवाब खासै पाउँदैन, किनभने यस्तो खालको आयुषको जस्तो एक्सर्साइज विगतमा पनि धेरै भयो। यो प्रश्न कसलाई सोधेको एउटा ठुलो विडम्बना छ नि दाजु।
होइन। हाम्रो यसमा अब अलिकति लामो सोचाइ छ, माटो पनि छोड्दैन, बाटो पनि छोड्दैन भने माटोको लागि काम हामीले गर्दैछ, तर यो 40 सालको अन्तरालमा जे जे गर्यो त्यो प्रकारले हुँदैन। अलिकति ठुलो सोचेर गोर्खा जातिको भविष्य 1.5 करोड गोर्खा मात्रै भनेर यिनीहरूले के माया गर्दैन। गोर्खाको भविष्य कोसँग जोडेको हुनु पर्यो? नागासँग। गोर्खाको भविष्य लद्दाखीसँग, गोर्खाको भविष्य आदिवासी भोजपुरी होइन राजवंशीसँग जोडेको हुनु पर्यो। आदिवासी गोर्खा जातिको भाषा समस्या बोडो, माइते, कुकी है। सो यो हाम्रो यो ठुलो सोचाइ छ, समय लाग्ला, तर अहिलेको लागि है तपाईँले भन्नुभयो नि पहाडको नेताहरू, म पनि एउटा पहाडकै एउटा लिडर हो।
सबै चिटर हो नि त, सबै चिटर हो, सबै चिटर हो, सबैलाई test, everyone is tested and failed दाजु होइन।
यति साह्रो परिरहेको छ, यति साह्रो परिरहेको छ हामीलाई मैदानमा आएर, होइन हामी त्यस्तो होइन, विगतको दिन जस्तो हामीले जनतालाई उल्लु बनाउँदैन भनेर हामीलाई पनि त्यही भन्छ। जुनै जोगी आयो कान चिरेको, हाम्रो अग्रजहरूले राम्रो काम सेवा गरिदिएको भए
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
नेपाली जातिले यो चाहिँ पक्का हाम्रो लिडर भनेर त्यो गर्व मानेको भए हामीलाई सजिलो हुने थियो। अब हामी पनि आएर यो पोलिटिकल उतेलाई वातावरणलाई चेन्ज गरेन भने आउने लिडरहरूलाई पनि ए त्यो अनित जस्तो थियो, ए त्यो को जस्तो थियो, त्यो अजय जस्तो थियो भनेर गऱ्यो भने त हाम्रो जातिको भविष्य अन्धकार छ। त्यसकारण आउँदो दिनमा कसरी गर्ने, माटो कसरी नछोड्ने, बाटो कसरी अगाडि लाने, योमा लडिरहेको छ। तर आज त्यो सबै कुरा होइन। आज आयुषको जुन चाहिँ मैले यो सेक्रिफाइस देख्दैछु, I feel, अनि यो साबित पनि हुन्छ, बीजेपी यति पनि माया गर्दैन। पुरानो बीजेपीको कार्डहरू है, बीजेपीको पद, युवाहरूको पद अधिकारी थियो है, यही या कृष्ण पनि बीजेपीको,
बिहारीलाई पनि माया गर्दैन, बिहारीलाई पनि माना गर्दैन, माया गर्दैन बिहारीलाई पनि।
बिहारीलाई पनि भोजपुरीलाई माया गर्दैन है, होइन, भोट लिनुको लागि उनीहरू सबै बीजेपीमा खटेको
भोट लिनु मात्रै, भोट लिनुको लागि।
24 घन्टा बितिसकेको छ, अब अझै 2 दिन छ।
होइन। मेरो रिक्वेस्ट हो,
अब पनि अब भोलि लास्ट होइन आयुष, अब यो अघि बढ्ने हो कि के? अब लास्टमा चाहिँ त्यही होला, अब टक्कै गाडीमा आउँछ होला होइन, खदा लगाइदिन्छ, भाइ गर्दैछु नि भन्ने यस्तै त भनेर जान्छ नि दाजु।
हेर, म
अन्त आयुष घर जान्छ।
आउँदैन होला, आउँदैन होला। उसको मान्यता छ भने, उसले साँच्ची नै हामीलाई माया गरेको छ भने यो बाटो हिजो हिँड्यो भनेर सुन्दैछु। एकछिन आएर आयुष भाइ लु मिलेर गरौँ न पनि छैन है। सो त्यसकारण ज्यादा आशा छैन, तर एउटा उहाँको एरियाको एउटा युवा हो, लयर हुनु आँटेको युवा हो, हेरौँ न भोलिसम्म हेरौँ है। तर
सर, यो गोर्खाहरूको मागमा सायदै कम्ती कम उमेरको यसरी हङ्गर स्ट्राइकमा बसेको आयुष अधिकारी नै देखिरहेको छ। र पनि हाम्रो मान्छेहरूले कानमा तेल हालिरहेको छ।
अस्ति भर्खर त भोटर भयो, ए अस्ति भर्खर त ऊ भोटर होइन, एमएलए को लागि उठ्ने है, कुनै इलेक्सनको लागि उठ्ने, भर्खर क्वालिफाई भयो, 25 भर्खर पुग्यो। 25 वर्षको युवाहरूले सिलगढीको बिचमा आएर बीजेपीको खिलाफ होइन, यो झुटा आश्वासनको खिलाफमा बसिरहेछ। मेरोबाट त सल्युट छ।
हामी एउटा कुरा बुझ्दैनौँ, अब हामी मिडियाहरू, यो सबै मिडियाहरू हिजो धेरै समयसम्म किन राति यहाँ सिलगढीमा 14 डिग्री सेल्सियस हुन्छ, त्यति बेला नै माथि 8 डिग्रीसम्म पुग्छ दाजु। यहाँनिर आयुषलाई हेर्न जनता पनि आउँदैन, नेता त यो जुन चाहिँ चिटर नेताहरू कहिले पनि आएको देखिनँ मैले। जनतालाई पनि अब केही खाँचो छैन, नेतालाई पनि खाँचो छैन। तपाईँले भोट दिएर बनाएको ठुल्ठुलो नेताहरू जो अहिले घरि होइन अब निलो बत्तीमा हिँड्दैछन्, उहाँहरूलाई पनि खाँचो छैन।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
हामी बुझ्दैनौँ कि तपाईँहरूले के चाहिँ कसको लागि चाहिँ छोडिदिनुहोस् न यो सबै होइन, आफ्नो आफ्नो काम गर्नुहोस्। यो जनतालाई पनि इन्ट्रेस्टेड छैन नि त। कतिजना छ तपाईँको यहाँ? हामी 5जना छ मिडियाबाट, 2-3जना केटाहरू बहिनीहरू छ, कसैलाई इन्ट्रेस्टेड छैन। Leave this all thing, everything क्या, जस्ट लिभ this place क्या। What do you want to say about this?
सबसे सजिलो त्यही हो नि त नि, आयुष लयर बनेर सिलगढीको अदालतमा उसको करियर बनाउने, म आफ्नै बिजनेस गरेर आज जति बिक्री हुँदैछ सबै मेरो परिवारको लागि मात्रै। सबसे सजिलो त्यही हो नि त। मन्दीप छ या युकाश छ, कृष्ण छ, एउटा ठुलो नेसनल कम्पनीको म्यानेजर हो, सबसे सजिलो त्यो हो नि त। तर then what is the future of Siliguri, what is the future of Darjeeling? Darjeeling र सिलगढीको फ्युचर is interlinked है। दार्जिलिङ राम्रो भयो भने सिलगढी राम्रो हुन्छ, सिलगढी राम्रो भयो भने दार्जिलिङ राम्रो हुन्छ, होइन? अनि सबसे सजिलो काम हामी घर घरमा बस्यो भने कसले चाहिँ हाम्रो यो समस्याहरू, सिलगढी हामी ढुक्कै बसिरहेको छ, दार्जिलिङमा जो होगा बेकार, लेकिन दार्जिलिङ में सुबह 9 बजे everyone who goes to the toilet in Kurseong, Kalimpong, Darjeeling, Mirik, Kurseong flush गर्छ नि, पैखाना गएर फ्लस गर्छ नि, टोइलेट गएर फ्लस गर्छ नि, त्यो डल्लै मैला पानी चाहिँ आएर चाहिँ सिलगढीको यो क्षेत्रमा यो मैला पानी आउँदैछ। दार्जिलिङमा सुएज सिस्टम भन्ने पनि छैन, खरसाङमा सुएज ब्रिटिस टाइममा थियो। सो दार्जिलिङ मैला फोहोर हुँदाखेरि त्यो मैला आएर यहाँको ग्राउन्ड लेभलमा पनि त्यो मैला आउँदैछ। We are not a island. सिलगढीको भिजन के हो? यहाँको नेताहरू ठुल्ठुलो टिएमसी, बीजेपी, what is सिलगढीको भिजन? यहाँ जुन चाहिँ हाम्रो कसरी चाहिँ सिलगढीलाई चाहिँ नेक्स्ट लेभल लानु सक्छ, कसरी चाहिँ दार्जिलिङलाई नेक्स्ट लेभल लानु सक्छ, कसरी चाहिँ यो सबै इन्टिग्रेट हुनसक्छ डुवर्स तराई, कसरी चाहिँ यहाँको भोजपुरी माने बिहारी, नेपाली, अन्य आदिवासी सबै मिलेर कसरी चाहिँ बनाउने। तर सबसे सजिलो चाहिँ घर घर बस्नु हो। म पनि आफ्नो बिजनेस, ऊ पनि लयर, ऊ पनि आफ्नो धन्दा, ऊ पनि सबसे सजिलो। बट हामी
लिसन, सेक्रिफाइस दिने खालके त न जनता देखिन्छ। नेताले त आजसम्म तपाईँहरूको मुद्दालाई लिएर सेक्रिफाइस नदिई फ्रीमा त फ्रिडम पनि, यो देश आजाद पनि त्यसै भएको होइन नि दाजु। आज राति नानीहरू, केटी मान्छेहरू, केटा मान्छेहरू राति घुम्नु सक्छन् होइन, त्यो फ्रिडम हो नि त। चन्द्रशेखर आजाद, राजगुरुहरूले जुन चाहिँ सेक्रिफाइस दियो, त्यसले गर्दा त यो आजादीमा आज फ्रिडम छ नि त।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Sacrifice दिनु सक्दैन तपाईँहरूले। तपाईँको जुन चाहिँ दार्जिलिङ पहाडमा जुन चाहिँ प्रकारको नेताहरू छ, जुन चाहिँ नेताले आजसम्म केही गर्नु सकेन, सेक्रिफाइस गर्नै सक्दैन युवाहरूले, अन्त तपाईँले कसरी आफ्नो अचिभमेन्ट गर्नु सक्नु?
र म अरूको लागि कमेन्ट गर्नु सक्दिनँ है। अरूले के गर्नुपर्छ, अरूले कसरी गर्नुपर्छ, युवाहरूले के गर्नु, I cannot comment on that. तर म आफै चाहिँ के गर्नु सक्छु, मी एज अ इन्डिभिजुअल। अनि तपाईँले भन्नुभयो नि, तपाईँहरूले सेक्रिफाइसै त गर्नु सक्दैन, तपाईँहरूले नेताहरू सबैलाई समग्रमा लगेको होला। आज सेक्रिफाइस धेर हुँदैछ। हेर्नुहोस्, पुलिसको दबाउ, हाम्रो मान्छेहरूलाई जेल जान्छ, दिल्ली जेल गएर उहाँसँग सम्पर्क, त्यो जेलभित्र त चेस खेलाउँदै थियो, आर्म रेस्लिङ कम्पिटिसन हुँदै थियो, हाम्रो मान्छे त्यहाँ पस्दाखेरि ब्यान्ड बाजा बज्दै थियो। हाम्रो मान्छेहरूले बेल पाउँदाखेरि त त्यहाँ रुवाबासी कैदीहरू अजयहरूको मान्छे त्यहाँ पस्यो भनेर। We will grow wherever we can. Sacrifice धेरै हुँदैछ, क्रोर्स बिल्डिङ बनाउनु, ब्रिज बनाउनु, बाटो बनाउनु, IAS स्टुडेन्ट्सलाई गर्नु, हाम्रो युवाहरूको लागि के भविष्य बनाउनु, मेडिसिन किन्नु, यो सबै गर्दैछ। कहाँबाट? सेक्रिफाइस होइन यो चाहिँ। को कहाँ माथिबाट कसले मलाई पैसा दिँदैछ, हामीलाई पैसा दिँदैछ? अरे आज के बिक्री भयो ग्लेनरिजमा, त्यसमा नाफा कति छ, त्यो पैसाले हामीले गएर यो सेक्रिफाइस हो। अनि त्यो पैसा रुपियाँको कुरा छोडिदेऊ न, डर लाग्दैन हाम्रो मान्छेहरूलाई के गर्दाखेरि यति साह्रो डर पनि हुन्छ, उल्टी आउँछ हौ, तर बस्ने, किनभने सेक्रिफाइस गरेन। गान्धीले इन्डियाको लागि नगरेको भए किन आउँदैन? दुःख कष्ट आउँछ, यिनीहरूकोमा पैसा रुपियाँ, तर हामी डटेर बस्छौँ। अनि यो खाले सोच विचारलाई जराइबाट भ्रष्टाचार, भाइ भतिजावाद, 200 रुपियाँमा हाम्रो मान्छेहरूले एउटा परिवार चलाउनु परिरहेछ, को न को सेक्रिफाइस गर्नुपर्छ नि। योमा आयुष कृष्ण अनि उहाँहरू सँगसँगै म पनि खडा भएको छु।
अब यो भोक हडताललाई के गर्नु?
अब हेर्नुहोस्, मैले त यहाँ एक्टिङ गरेको होइन है, उसँग बोलेको पनि थिएन, के पनि बोलेको थिएन। म यहाँ आएर Ayush enough, 24 hours is enough. यो बीजेपीलाई पोलिटिकल्ली तुर्नुपर्छ। नेपाली भाषीहरू सिलगढीमा कान खोलेर सुन्नुहोस्, तपाईँलाई माया गर्दैन। यो सोच नगर्नु टिएमसी हार्नुको लागि बीजेपीलाई भोट हाल, होइन होइन, टिएमसी पनि हुँदैन, बीजेपी पनि हुँदैन। हाम्रो खुट्टामा कसरी चाहिँ युवाहरू सक्षमहरू, आदिवासी नै होस्, भोजपुरी नै होस्, गोर्खा नै होस्, उठ्नुपर्छ।
कसलाई विश्वास चाहिँ कसलाई गर्नु?
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
अझै विश्वास चाहिँ कसलाई गर्नु?
अब विश्वास हामीलाई गर्नु त म गर कि गर भन्नु सक्दिनँ, तर तपाईँहरूले हाम्रो क्रियाकलाप, जनताले हाम्रो सिन्सियरिटी बुझ्यो भने सुनौलो दिन आउँछ। सिन्सियरिटी बुझेन होइन, त्यही बीजेपी त्यही टिएमसी भन्दै जीवन चलायो भने Nothing is gonna, I don't know, impact पार्छ पार्दैन।
यो भोक हडतालले कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्दैछ?
आयुषले आफ्नो बलबुद्धामा गरेको, जगाउनु खोजेको, बीजेपीलाई प्रश्न यहाँ तेर्साइरहेको, यो बीजेपीले प्रश्न गर्नु सक्छ कि सक्दैन? हाम्रो नेताहरूले, बीजेपीको घटक दलहरूले यो प्रश्नमा उत्तर दिनु सक्छ कि सक्दैन? यहीँ सिलगढीमा बसिरहेछ बीजेपीको सबै पहाडको बीजेपीको नेताहरू यहीँ सिलगढीतिर नै छ। यिनीहरूले प्रश्न गर्नु सक्छ कि सक्दैन कि चुबो लागेर बुथ खर्च र इलेक्सनको गाडी भाडाको लागि पहाडको घटक दलहरू पर्खिरहेको छ।
आयुषलाई यदि केही मेडिकल इस्युज भइहाल्यो भने यसको रिस्पोन्सिबिलिटी कसले लिन्छ?
I don't know कसले रिस्पोन्सिबिलिटी लिन्छ, तर एज अजय एडवर्ड्स आयुषलाई यस्तो के भयो भने will take him to the best hospital in India, don't worry about that.
कसले लिनुपर्ने हो?
अन्तिम मेसेज जसमा आजको यो जुन चाहिँ यो तपाईँहरूको जुन चाहिँ एक्सर्साइज छ, जसलाई पनि मेसेज दिनु आयुषले खोजिरहेको छ, उसलाई उहाँलाई के भन्नु चाहनुहुन्छ
होइन, यो हेर्नुहोस्, म तपाईँलाई डाइरेक्ट भन्छु, यो हाम्रो कार्यक्रम होइन, प्लिज, मैले यहाँ झुटा भनेको छुइनँ है, आयुषको कार्यक्रम हो।
आयुषको तर्फबाट?
आइजिजेएफले यस्तो कार्यक्रम गर्दाखेरि नि जमिन हल्लिन्छ है। बीजेपीको नेताहरूलाई म भन्नु चाहन्छु, जमिन हल्लिन्छ, जमिन हल्लिन्छ। हामीले गर्दा एकजना होइन नि, यसरी होइन नि, बिचरा माया लाग्दो एक्लै बसिरहेछ, होइन, जमिन हल्लिन्छ। घर घर पुग्नुपर्छ भने हामी पुग्छौँ, झेल नेल
हजुरको जुन चाहिँ
होइन। तर यो जे उहाँले गर्नु भएको छ इन्डिभिजुअल क्यापेसिटीमा, नेपाली भाषी, फेरि भन्दैछु, गोर्खा जाति, भोजपुरी, आदिवासी सबै युनाइट भएर टिएमसी नो, अनि टिएमसीलाई हराउनु बीजेपी महाझुट्टा, महा बीजेपीमै खट्ने मान्छेहरू आज आएर विरोध गर्दैछ। के अजय एडवर्ड्सले के दिन्छ उहाँलाई? दिनु सक्छ, क्षमता छ। तर टिएमसी हुँदैन भनेर बीजेपीमा हाल्ने भने चाहिँ पट मूर्खा हुन्छ। आउँदो दिनमा हाम्रो भविष्य अधिकार छ। यो आउने एमपीको इलेक्सन होइन, यो मिलन मोडको इलेक्सन हो, यो दार्जिलिङ खरसाङको इलेक्सन हो, होइन। यहीँ जराबाट म्यान्डेट is everything, पोलिटिक्समा mandate is everything. जनताले यो जुन चाहिँ उहाँले गरेको सिन्सियर लागेको छ कि एक्टिङ लागेको छ,
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
तर तपाईँहरूलाई आज क्रिसमस बक्सिङ डे भन्छ, तपाईँहरूलाई सिलगढीको बासिन्दाहरूलाई तपाईँहरूसँग हामी खडा छौँ, खडा छौँ। अनि यहाँ आएर उपद्रो होइन, काम नबिगार्ने, कसैसँग पनि नडराउने। तर बीजेपीले यो प्रश्नहरू दिएन भने, आयुषको प्रश्नहरू दिएन भने आइजिजिएफले के गर्नुपर्छ त्यति बेला तपाईँहरूले जमिन हल्लेको देख्नुहुन्छ है।
अझै चाहिँ एक्लै आयुषले जुन यो अभियान चलाएको छ है, यसमा आइजिएसएफको सपोर्ट छैन, तपाईँको सपोर्ट छैन होइन, तपाईँको सपोर्ट छैन, तर उहाँलाई त समर्थन दिनुहुन्छ तपाईँले।
हामीले गर्नु भनेकै होइन भन्दैछु, छक्कै परेर आज आउँदैछु 100%। किनभने यस्तो युवाहरू जेनजी नै हो नि त, अलिकति पढा लेखा हो जेनजी, यस्तो जेनजीहरू पुरै छ, सल्काउनु एकछिन त्यो हामी बाटोमा छैनौँ। तर उहाँहरूको फ्रस्ट्रेसनमा त मेरो समर्थन छ नि त।
अजयजी
त यो फ्रस्ट्रेसन चाहिँ कुन चाहिँ टार्गेटमा लाएर पहिलाको जस्तो के पो 40 सालको जस्तो भत्काउने, जलाउने, कुट्ने, मार्ने, गोर्खा भर्सेस गोर्खा योपट्टि हामी छैनौँ। तर पोलिटिकली चाहिँ कसरी चाहिँ यिनीहरूलाई अब जडाइबाट उखाल्ने।
फेरि तपाईँले सपोर्ट पनि गर्छु भन्नुहुन्छ, फेरि उठ पनि भन्नुहुँदैछ, यो अलिक दुविधामा परेछ।
24 आवर्स बीजेपीको लागि 24 आवर्स यस्तो जाडोमा भोकै बस्नु नि, योभन्दा ज्यादा उनीहरूको लागि they don't deserve it हो। उनीहरूले डिजर्भै गर्दैन आयुषको 72 आवर्स। आयुष निक्ल भनेको, मैले निक्ल भनेको
अलराइट आयुष, तपाईँको जुन चाहिँ यो हडताल छ यसमा तपाईँ त बोल्नु त सक्दैन, साइन दिएर नै बताउनुहोस्। जसरी यहाँ अजयज्यू आउनु भएको छ तपाईँलाई उठाउनु है, तपाईँ यदि उठ्नु चाहनु हुँदैन भने हात उठाएर साइन गरिदिनुहोस्। उठ्नु चाहने हो कि नचाहने, बस्ने हो?
72 घन्टै बस्ने।
24 hours is enough.
72 घन्टा कम्प्लिट गर्ने हो।
अन्तमा के भन्नुहोस्
I'm sorry होइन द्याट हाम्रो युवाहरूले जसले चाहिँ बीजेपीलाई जितायो, जो चाहिँ बीजेपीको पदमा थियो, आज मान्छेलाई झकझकाउनु खोज्दैछ कि मुद्दाहरू बोकेको छैन। They don't want us to flourish. हामी अनपढ होइन, 5 सालमा आएर यो गर्दै नङ्गै भोट हाल्ने एउटा प्रथामै बसोस्। जे गर्यो भने पनि यो टिएमसी हार्नुपर्छ, तान्त्रिक हार्नुपर्छ भनेर बीजेपीलाई हाल्ने बनाएको छ। योबाट चाहिँ तपाईँहरू मुक्त हुनुहोस्।
क्यान्डिडेट दिनुहोस् न योपालि।
100%, 100%
क्षमता छ जित्नु सक्ने,
100% वाक्कै भएको जस्तो लाग्छ मलाई।
कसैले भन्नु सक्दैन नि 100% म जित्छु भनेर।
होइन, म त भन्छु आइएम हेर, मान्छेको लेभल अफ फ्रस्ट्रेसन, अल्टरनेटिभ्स है यति साह्रो छ, तर टाइम छ, 4 महिना हो है। अहिलेको लागि आयुषलाई भोक हडताल उठाइदेऊ। बीजेपीलाई यस्तो खाले सेक्रिफाइस बुझ्दैन पनि है भनेको त्यति नै छ आज। Thank you, Thank you, thank you.
धन्यवाद हजुरलाई। हामीले
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
7 रुपयामा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams.
Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।